आदरणीय विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई जय मसीह। आज हामी एउटा अति नै महत्त्वपूर्ण दिनमा हामी उपस्थित भएका छौँ। यो त्यही दिन हो जसले हाम्रो जीवनको दिशा नै परिवर्तन गरिदियो। आज असल शुक्रबार अर्थात् गूड फ्राइडे। यो दिन जब हाम्रो प्रभु येशू ख्रीष्टले कालवरी डाँडाको क्रूसमा आफ्नो जीवन चाहिँ बलिदान दिनुभएको दिन हो। संसारको नजरमा यो हारको दिन देखिन सक्छ, तर तपाईँ र मेरो लागि चाहिँ यो विजयको दिन हो, किनभने यही दिनमा पापको क्षमा सुरु भयो, मृत्युको डर हटाइयो र अनन्त जीवनको ढोका खुल्यो। आज हामी क्रूसको प्रेम र हाम्रो मुक्तिको विषयमा हामी चर्चा गर्नेछौँ। यसको लागि मैले रोमी 5 अध्यायको 8 पदलाई चाहिँ लिएको छु। यहाँ यसरी लेखिएको छ, तर परमेश्वरले हामीतर्फ उहाँको आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आजको यो विशेष दिनमा म तपाईँहरूलाई चारवटा महत्त्वपूर्ण कुरामा मनन गर्नको निम्ति आग्रह गर्दछु। पहिलो हो परमेश्वरको अतुलनीय र अथाह प्रेम। आज तपाईँहरूलाई प्रश्न गरेर अघि बढ्न मन लाग्यो, के तपाईँले कहिले कसैलाई यति धेरै प्रेम गर्नुभएको छ कि उनको लागि आफ्नो ज्यान दिन पनि तयार हुनुहुन्थ्यो? मानवीय प्रेमको सीमा हुन्छ प्रियजन। हामी आफ्ना प्रियजनको लागि धेरै कुरा गर्न सक्छौँ, तर जीवन दिने कुरा हामी कमै मात्र गर्छौँ, अर्थात् त्यसको सम्भावना न्यून हुन्छ, किनकि त्यो अत्यन्तै कठिन हुन्छ। तर हाम्रा परमेश्वरको प्रेम यस्तो छ जुन मानवीय बुद्धिले बुझ्न सकिँदैन। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो, तर हामीले के गर्यौँ? हामी आफै पापमा फस्यौँ, हामी उहाँबाट टाढा भयौँ, हामीले उहाँको आज्ञा उल्लङ्घन गर्यौँ। पापले हामीलाई परमेश्वरबाट अलग गरिदियो। हामी मृत्युको योग्य थियौँ, दण्डको योग्य थियौँ, नरकको भागी थियौँ, तर परमेश्वरले हामीलाई त्याग्नु भएन। उहाँले आफ्नो एकमात्र पुत्र येशूलाई यस संसारमा पठाउनु भयो, केवल तपाईँ र मेरो उद्धारको लागि। सोच्नुहोस्, स्वर्गको राजा सृष्टिकर्ता परमेश्वर, जसको सामु स्वर्गदूतहरू घुँडा टेक्छन्, उहाँ एउटा साधारण मानिसको रूपमा जन्मनुभयो, गाईको गोठमा जन्मनुभयो, गरिबीमा हुर्कनुभयो। मानिसहरूले उहाँलाई अपमान गरे, धिक्कारे, तैपनि उहाँले ती सबै कुरा सहनुभयो। किन? किनकि उहाँको प्रेम हामीप्रति यति गहिरो थियो कि उहाँले हाम्रो दुःख आफ्नो बनाउनु भयो। बाइबलले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यो शब्द एकमात्र कति पीडा लुकेको छ। तपाईँ हामी यदि आमा बुवा हौँ भने एकपल्ट सोच्नुहोस् कि आफ्नो एकमात्र सन्तानलाई कसैको लागि मृत्युमा पठाउन कतिको चाहिँ कठिन हुन्छ। सायद हामी सक्दैनौँ होला, तर परमेश्वरले त्यही गर्नुभयो। हाम्रो लागि, हाम्रो पापको लागि उहाँले आफ्नो एकमात्र पुत्रलाई चाहिँ क्रुसमा बलि दिनुभयो। यो प्रेम हो जुन शब्दमा व्यक्त गर्न सकिँदैन। यो प्रेम हो जुन आँसुमा मात्र महसुस गर्न सकिन्छ। आज तपाईँ र म क्रुसको अगाडि उभिँदा हाम्रो हृदय व्याकुल हुन जरुरी छ। आज हाम्रो आँखाले त्यो दृश्यलाई देख्न जरुरी छ, किनकि त्यो क्रुसमा झुन्डिनु भएको येशू मेरो लागि, तपाईँको लागि, हामी सबैको लागि मर्दै हुनुहुन्थ्यो। उहाँको हरेक पीडा, हरेक रगतको थोपा, यो सबै हामीले गरेको पापको मूल्य चुकाउनको निम्ति र हामीलाई प्रेम देखाउनको निम्ति थियो। प्रियजन, दोस्रो चाहिँ छ क्रुसको पीडा। आज म तपाईँहरूलाई त्यो दिनको दृश्यमा लैजान चाहन्छु। एकपटक तपाईँले आँखा बन्द गर्नुहोस् र कल्पना गर्नुहोस्।
गेत्समनीको त्यो बगैँचा जहाँ येशू प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँको पसिना रगतको थोपा जस्तै भएर खस्दै थियो। उहाँ जान्नुहुन्थ्यो कि अब के हुनेछ, उहाँलाई थाहा छ कि अब के हुन्छ र मैले के गर्नु अथवा म चाहिँ अब कस्तो परिस्थिति भएर जानुपर्छ भन्ने कुरा उहाँलाई थाहा थियो। उहाँले परमेश्वरलाई पुकार्नुभयो, हे पिता, सम्भव भएमा यो कचौरा मबाट टाढा होस्, तरै पनि मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। यो कस्तो पीडादायक छेड थियो प्रियजन। यसको लगत्तै त्यसपछि यहुदाले चुम्बनद्वारा चाहिँ येशूलाई विश्वासघात गर्छ, येशूलाई समातिन्छ। जुन चेलाहरूलाई उहाँले 3 वर्षसम्म सिकाउनु भयो, प्रेम गर्नुभयो, तिनीहरू सबै भाग्छन्। पत्रुसले 3 पल्टसम्म इन्कार गर्छन्। त्यहाँ येशू एक्लै भइहाल्नुभयो। हालाकि मानिसहरू उहाँको वरिपरि थिए, तर ती मानिसहरू चाहिँ बीचमा पनि उहाँले आफूले आफूलाई एक्लो रूपमा चाहिँ देख्नुभयो, किनकि उहाँसँग साथ र सङ्गतमा हिँडेका कोही पनि व्यक्ति उहाँको सामुन्ने थिएन। उहाँलाई अन्यायपूर्ण चाहिँ तपाईँको चाहिँ दोषी ठहराइयो, हैन? उहाँमाथि थुकियो, उहाँलाई गिज्याइयो, उहाँलाई कुटियो, सैनिकहरूले उहाँलाई चाहिँ कोर्रा हाने। अनि त्यो कोर्रामा चाहिँ धातुका टुक्राहरू थिए जसले मासु च्यात्दथ्यो। हरेक कुराको प्रहारमा उहाँको छाला च्यातिन्थ्यो, छाला बाहिर निस्किन्थ्यो र रगत बग्थ्यो। तर उहाँले एक शब्द पनि गुनासो गर्नु भएन। त्यसपछि उहाँलाई काँडाको मुकुट लगाइयो। ती काँडाहरू उहाँको शिरमा गाडिए। रगत उहाँको अनुहार हुँदै बग्न थाल्यो। सैनिकहरूले उहाँको अगाडि नै गिल्ला गर्न थाले र भन्न थाले, यहुदीहरूको राजाको कस्तो अपमान, कस्तो पीडा। अनि त्यो भारी क्रुस उहाँको काँधमा राखियो। येशू कलवरी पहाडतर्फ हिँड्दै हुनुहुन्थ्यो, हिँड्नुभयो। उहाँको शरीर पहिले नै कमजोर थियो, रगत बगिरहेको थियो। बाटोमा उहाँ लड्नुभयो र फेरि उहाँ उठ्नुभयो, किनकि उहाँ जान्नुहुन्थ्यो कि यो यात्रा पुरा गर्नैपर्छ। कलवरीमा पुगिसकेपछि उहाँलाई क्रुसमा चढाइयो। ठुला ठुला किल्लाहरू उहाँको हातमा ठोकिए। सोच्नुहोस्, ती हात जसले रोगीहरूलाई निको पार्थे, अन्धोलाई दृष्टि दिइन्थ्यो, मरेकाहरूलाई जीवन दिनको निम्ति प्रयोग गरिन्थ्यो, ती हात अब किलाले छेडिएका थिए। ती खुट्टा जसले पानीमाथि हिँड्दथ्यो, जसले शान्तिको सुसमाचार बोकेर गाउँ गाउँ पुग्थ्यो, ती खुट्टा अब क्रुसमा किलिएका थिए। जुन क्रुसमा उहाँलाई राखेको थियो त्यो क्रुस उठाइयो, ठाडो पारियो। येशू आकाश र पृथ्वीको बीचमा उहाँ चाहिँ झुन्डिनु भएको थियो। हरेक सास लिन पनि उहाँलाई गाह्रो भइरहेको थियो। उहाँको शरीर तन्किएको थियो। घन्टौँ त्यही अवस्थामा रहनुभयो। भोक थियो, तिर्खा थियो, असह्य पीडा थियो प्रियजन त्यो क्रुसमा। मानिसहरू तल उभिएर हाँस्दै थिए, गाली गर्दै थिए, अनि कतिले त भन्दै थिए, यदि त परमेश्वरको पुत्र होस् भने आफैलाई बचा। तर येशू क्रुसबाट ओर्लिनु भएन। उहाँसँग शक्ति थियो, एक शब्दमा स्वर्गका लाखौँ दूतहरू आउन सक्थे, तर उहाँले त्यसो गर्नु भएन। किन? किनकि उहाँ हाम्रा लागि मर्न आउनुभएको थियो। उहाँको प्रेमले उहाँलाई क्रुसमा थामिराख्यो, केवल तपाईँ र मेरो पाप क्षमाको निम्ति। त्यो क्षणमा केही समयपछि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूलाई थाहा छैन यिनीहरूले के गर्दैछन्। कस्तो हृदय, यति साह्रो पीडामा हुँदा पनि जसले उहाँलाई मारिरहेका थिए, जसले उहाँलाई गिल्ला गरिरहेका थिए, तिनीहरूको लागि क्षमा माग्दै हुनुहुन्थ्यो। यसलाई भनिन्छ प्रेम। यो हो करुणा, यो हो ईश्वरीय क्षमा प्रियजन हो। अनि एउटा यस्तो क्षण आयो, त्यो क्षणमा येशूले चिच्याएर भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यो क्षणमा संसारका सबै पापको भार चाहिँ येशूमा थियो। पवित्र परमेश्वर पापलाई हेर्न सक्नुहुन्न थियो। त्यसैले त्यो क्षण पिता र पुत्र बीच विच्छेदन भयो। येशूले त्यो एक्लोपन महसुस गर्नुभयो जुन हामीले अनन्तकालभरि महसुस गर्नुपर्ने थियो। उहाँले हाम्रो ठाउँमा त्यो दण्ड भोग्नुभयो। प्रियजन, आज सोच्नुहोस्, यो सबै मेरो लागि थियो। मेरो पाप, मेरो अपराध, मेरो विद्रोहको कारणले उहाँले यति साह्रो कष्ट सहनुभयो। आज परमेश्वरको राज्यमा क्रुसको अगाडि हामी कसरी आफ्नो हृदयलाई प्रकट गरिरहेका छौँ? मानिसहरूको बीचमा परमेश्वरको अगाडि हामीले हाम्रो हृदयलाई कसरी प्रकट गरिरहेका छौँ? तेस्रो, सबै सिद्धियो। क्रुसमा उहाँ झुन्डिरहनु हुँदा, सबै पीडा सहँदा अन्त्यमा येशूले एउटा शक्तिशाली घोषणा गर्नुभयो, सिद्धियो। यो शब्द चाहिँ ग्रिक भाषामा टेटेलेस्टाई भनिन्छ, जसको अर्थ हो पूर्ण भयो, चुक्ता भयो, समाप्त भयो। यो त्यो शब्द थियो जुन त्यस समयमा ऋणको रसिदमा, ऋण लिएको रसिदमा लेखिन्थ्यो। अर्थात् ऋण लिइसकेपछि, ऋणलाई तिरिसकेपछि त्यो तिरेको रसिदमा चाहिँ यो शब्द लेखिन्थ्यो। अर्थात् यहाँ येशूले भन्न के खोज्दै हुनुहुन्थ्यो भने पापको ऋण पुरै चुक्ता भयो, अब केही बाँकी छैन। प्रियजन, यो शब्दलाई तपाईँ र मैले हृदयमा सम्हाल्न जरुरी छ। तपाईँ र मेरो पाप, हामी सबैको पाप, सबैको मूल्य चाहिँ चुक्ता भइसक्यो। येशूले सबै तिर्नु भइसक्यो। अब हामीले चाहिँ उद्धार प्राप्त गर्न कुनै थप काम गर्नु पर्दैन, कुनै बलिदान, कुनै तीर्थयात्रा, कुनै धार्मिक अनुष्ठान केही पनि हामीले गर्नु पर्दैन र चाहिँदैन पनि। येशूले सबै कुरा चाहिँ पुरा गरिसक्नुभयो। अनि त्यही क्षणमा फेरि एउटा अर्को अचम्मको घटना त्यहाँ घट्दछ। मन्दिरको पर्दा जुन पवित्र स्थान र परम पवित्र स्थानलाई छुट्याउँथ्यो, त्यो माथिदेखि तलसम्म च्यातिएको कुरा हामी पाउँदछौँ मत्तीको 27 अध्यायमा। यो परमेश्वरले नै गर्नुभएको थियो। यसको अर्थ गहिरो छ प्रियजन। पहिले पहिले मानिसहरू चाहिँ सिधै परमेश्वरको उपस्थितिमा जान सक्दैनथे। वर्षमा एकपटक मात्र प्रधान पुजारीहरू परम पवित्र स्थानमा प्रवेश गर्न सक्थे। तर अब पर्दा च्यातियो। अब हरेक विश्वासी सिधै परमेश्वरको सामु जान सक्छ। येशूको बलिदानले नयाँ र जीवित बाटो खोलिदियो प्रियजन। यो कति ठुलो आशिष हो भन्ने कुरा तपाईँले मैले बुझ्न जरुरी छ। पहिला हामी पापको कारण परमेश्वरबाट टाढा थियौँ। अब येशूको रगतद्वारा हामी नजिक ल्याइएका छौँ। पहिले हामी शत्रु थियौँ, अब हामी उहाँको सन्तान भएका थियौँ। पहिले हामी दण्डको भागी थियौँ, अब क्षमा पाएका छौँ। यो सबै चाहिँ क्रुसमा येशूले आफ्नो प्राण दिनुभएको कारणले गर्दाखेरि भएको। त्यही भएर आज हामी असल शुक्रबारको दिन हामी दुःख मनाउँदैनौँ, बरु हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, किनकि क्रुसमा हाम्रो पापलाई झुन्डाइएको छ, हाम्रो लाजलाई छोपिएको छ, उठाइएको छ, हाम्रो श्रापलाई हटाइएको छ। सिद्धियो भन्ने शब्द हाम्रो विजयको चाहिँ घोषणा प्रतीकको रूपमा चाहिँ देखिएको छ प्रियजन। चौथो नम्बर चाहिँ पश्चाताप, समर्पण र नयाँ जीवनको आह्वान। के तपाईँ तयार हुनुहुन्छ? आज यो क्रुसको कथा सुनेपछि हामी कसरी उस्तै रहन सक्छौँ होला? यदि येशूले हाम्रो लागि यति ठुलो मूल्य तिर्नुभयो भने के हामी अझै पनि पापमा जिइरहने? के हामी अझै पनि संसारको पछि लाग्ने? के हामी अझै पनि आफ्नो मनमानी जीवन जिउने? असल शुक्रबार अर्थात् गुड फ्राइडे केवल एउटा ऐतिहासिक घटनाको स्मरण मात्र होइन प्रियजन, यो हाम्रो जीवन जाँच्ने दिन पनि हो। यो त्यो दिन हो जब हामी आफ्ना हृदयमा हेर्नु पर्दछ, सोध्नु पर्दछ कि मेरो जीवन येशूको बलिदानको योग्य छ? अन्त तपाईँहरू जो जतिले पनि यो वचन सुनिरहनु भएको छ, तपाईँहरूलाई म परमेश्वरको राज्यमा फर्केर आउनको निम्ति तपाईँलाई म निम्तो दिँदछु। फर्कनुहोस् र पश्चाताप गर्नुहोस्। पश्चाताप भनेको केवल दुखी हुनु मात्र होइन। पश्चाताप भनेको चाहिँ हामीले हिँड्ने बाटोलाई परिवर्तन गर्नु हो, पापबाट फर्कनु हो, परमेश्वरतिर अनुहार फर्काउनु हो। आज के तपाईँको जीवनमा कुनै पाप छ? आज त्यसलाई तपाईँले अझै पनि समातिरहनु भएको छ? के तपाईँको भित्री हृदयमा चाहिँ अझै पनि त्यस्तो दुष्टताले भरिएको छ, कडापन छ, क्षमा नदिएको मन छ, लोभ र व्यभिचारले भरिएको छ, झुट र अशान्तिले भरिएको छ? आज त्यो सबै तपाईँले क्रुसको अगाडि राख्नुहोस् प्रियजन। येशूको रगतमा शक्ति छ, हरेक पापलाई धुने शक्ति छ। तपाईँको पाप जस्तो सुकै कालो भए पनि, रातो भए पनि, जतिसुकै ठुलो भए पनि येशूको रगत त्यसलाई हिउँ जस्तै सेतो बनाउन सक्छ। बाइबलले भन्दछ, यदि हामी आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ र हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। आज जतिजना यहाँ तपाईँहरूले यो वचन सुन्दै हुनुहुन्छ, चाहे तपाईँ विश्वासी हुनुहोस्, चाहे तपाईँ अविश्वासी हुनुहोस्, अनि विशेष गरी प्रभुलाई नचिन्ने प्रियजनहरूलाई आज म आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नको निम्ति तपाईँलाई निम्तो दिन्छु। आज तपाईँ आफ्नो जीवनमा येशूको नाम तपाईँले सम्झँदाखेरि डिसिजन मेकिङ गर्नमा तपाईँ आधा आधा अथवा तपाईँ कम्प्लिट रूपमा तपाईँले डिसिजन गर्न सक्नु भएको छैन। यदि त्यस्तो हो भनेदेखिबाट आज तपाईँले आफ्नो पूर्ण समर्पणता प्रभुमा गर्न जरुरी छ। अनि विश्वासी जनहरूले पनि तपाईँको हृदयमा लुकेको छुपेको सबै कुराहरू तपाईँले हटाएर आफ्नो जीवनलाई पूर्ण रूपमा चाहिँ प्रभुमा समर्पण गर्न जरुरी छ। आज तपाईँले यो भन्न जरुरी छ, प्रिय येशूलाई नचिनेका मेरा मित्रजनहरू र येशूलाई चिन्नु भएर पनि परिवर्तन हुन नसक्नुभएका प्रियजनहरूले पनि यो भन्न जरुरी छ, प्रभु म तपाईँको हो, मेरो शरीर, मेरो मन, मेरो भविष्य सबै तपाईँको हातमा छ, मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्। यदि आज यहाँ तपाईँहरू कोही हुनुहुन्छ जसले अझैसम्म पनि येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छैन भने यो तपाईँको लागि सुनौलो मौका हुन सक्दछ। क्रुसमा प्राण दिनुभएको येशूले र मृत्युलाई जितेर बौरी उठ्नुभएको येशूले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। तपाईँको पापको लागि र विश्वमा रहेका सबै मानिसहरूको पापको लागि उहाँले रगत बगाउनु भएको हो। आज उहाँलाई स्वीकार गर्नुहोस्, आज उहाँमा विश्वास गर्नुहोस्। आज तपाईँको जीवन परिवर्तन हुन जरुरी छ। आज तपाईँको त्यो हिँड्ने शैली, तपाईँ जुन बाटोमा हिँडिरहनु भएको छ त्यो बाटो आज परिवर्तन हुन जरुरी छ।
प्रियजन, आज हामी क्रुसको छायामा उभिएका छौँ। यो छाया अँध्यारोको होइन, बरु मुक्तिको छाया हो। यो क्रुसले हामीलाई धेरै कुरा सिकाउँछ। प्रेमको गहिराई, बलिदानको महत्त्व, क्षमाको शक्ति र अनुग्रहको यथार्थता यसले बताउँदछ। आज हामी आशामा जिउने मान्छे भएका छौँ, किनकि असल शुक्रबार लगत्तै चाहिँ इस्टर आउँदछ। असल शुक्रबार पछि चाहिँ शनिबार अनि त्यसपछिबाट इस्टर आउँदछ। मृत्युपछि पुनरुत्थानको समय आउँदछ। क्रुसमा यो कथा त्यसै अन्त भएन प्रियजन। तेस्रो दिनमा चिहान खाली भयो। येशूले मृत्युलाई जित्नुभयो। उहाँ जीवित हुनुहुन्छ। त्यसैले हाम्रो विश्वास पनि जीवित छ, हाम्रो आशा पनि जीवित छ। आजको यो असल शुक्रबार तपाईँ र हामी क्रुसमा केन्द्रित छौँ कि छैनौँ? ख्रीष्टमा केन्द्रित छौँ कि छैनौँ? हामीले त्यो प्रेमलाई बिर्सी पो रहेका छौँ कि? हामीले त्यो पीडालाई बिर्सी पो रहेका छौँ कि? हामीले त्यो बलिदानलाई बिर्सेर चाहिँ तपाईँको चाहिँ टाढा पो गइरहेका छौँ कि? आज तपाईँ र मैले सोच्न जरुरी छ प्रियजन। आज तपाईँ र मैले येशूलाई कुन तरिकाले हेरिरहेका छौँ? आज तपाईँ र मेरो जीवनबाट अरू मानिसहरूले देख्दाखेरि कसलाई देखिरहेको छ? आज तपाईँ र मेरो जीवन शैलीले कस्तो किसिमको प्रभाव तपाईँको छर छिमेकीलाई पार्न सकेको छ? आज येशूलाई विश्वास गरेर पनि येशूको पाइलामा नहिँडेका मानिसहरूलाई पनि तपाईँ येशूमा फेरि पनि आफूले आफूलाई समर्पण गर्न जरुरी छ। अनि जतिजनाले येशूको नाम सुन्नुभएको छ तर म भोलि विश्वास गरौँला, पर्सि विश्वास गरौँला भनेर तपाईँले टारिरहनु भएको छ भने प्रियजन, प्रभुले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वर तपाईँलाई अति माया गर्नुहुन्छ। तपाईँहरू चाहिँ त्यो परमेश्वरको सृष्टि हुनुहुन्छ। प्रभुतिर आउनुहोस्, घुँडा टेक्नुहोस् र अनन्त जीवन तपाईँले पाउनुहोस्। प्रभु त्यही चाहनुहुन्छ। आजको यो असल शुक्रबार चाहिँ साँच्चै नै तपाईँको जीवनमा एउटा असल काम हुन सकोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे कृपालु र प्रेमी परमेश्वर पिता, आज यो असल शुक्रबारको दिनमा हामी तपाईँको सामुन्ने आउँदछौँ। तपाईँको पुत्र येशू क्रूसको बलिदानको लागि हामी तपाईँको स्तुति गाउँछौँ र तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, क्रूसको प्रेमलाई बुझ्न र अनुभव गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदय कठोर छ भने, हाम्रो मन चञ्चल छ भने आज ती सबै कुरालाई तपाईँले सही मार्गदर्शन सहित तपाईँले हामीलाई अघि बढाउनुहोस्। हाम्रा पापहरू क्षमा गर्नुहोस्, हामीलाई शुद्ध पार्नुहोस्, हाम्रो जीवनलाई नयाँ बनाउनुहोस्। प्रभु, जसले अझैसम्म तपाईँलाई चिन्न सकेका छैनन् तिनीहरूको हृदय खोल्नुहोस्। आज जो जतिले पनि यो वचन सुनिरहनु भएको छ परमेश्वर पिता, उनीहरूको हृदय तपाईँले खोलिदिनु भएको होस्। जो पापमा फँसेका छन् तिनीहरूलाई मुक्ति दिनुहोस् पिता, मुक्तितर्फ डोर्याउनु भएको होस् प्रभु। जो जो निराशमा जिरहेका छन् तिनीहरूलाई आशा दिनुहोस् परमेश्वर पिता। आज यो क्रुसको सन्देश हाम्रो जीवनमा र हाम्रो समुदायमा चाहिँ फैलिन सकेको होस्। हामी तपाईँको प्रेमको साक्षी बन्नको निम्ति तपाईँले हामीलाई मद्दत गर्नुभएको होस्। येशू ख्रीष्टको अमूल्य नाममा म प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।